हुन्छ ल। माया पका भ्यागुते पहुँच दियो त जाँठाले।
14मा छ हाम्रो गाडी।
माम पका त्यसरी रोक्यो भन्दा म गाह्रो पर्छ त।
के हो यो भाइ?
यो
ओहो,
कुछ भी आएन कि
यो घलेले चाहिँ परेवा देख्नै हुँदैन, जहाँ पनि परेवा हुन्छ जापानमा।
होइन।
फेरि
गुरुङ देखेर चाहिँ परेवा लजाए जस्तो छ क्या अहिले।
घलेले परेवा देख्यो कि लजा होइन, घलेले परेवा भेट्यो कि खाइहाल्छ अनि कहाँको मान्छे त होइन।
आइज आइज होइन, अघि त हातमै
हेलो एन्ड नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ my new day new भ्लगमा। तपाईँहरूलाई फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु, सागर गुरुङ। आज घरबाटै भ्लग सुरु गरिरहेको छु। विशेष गरी आज चाहिँ घुम्न जाँदैछौँ चिबातिर, अनि भेटघाट कार्यक्रमहरू छ बहिनीहरूसँग पसलतिर यताउता। अनि यता हाम्रो राई महिला हुनुहुन्छ, राई महिला गाउँ छोडेर भनेर चाहिँ फर्का भनिदेऊ न भनेर गीत सुनेको सुनेछु, मेरो कान पाकिसक्यो। त्यही भएर लो राई, तिमी गाउँ फर्का भनेर टिकटकभरि आएको आइछ, कहिले फर्किने हो भनिदिनु पर्यो तिमीले। अब
अब अलिक सन्चो भएपछि है,
अलि सन्चो भएपछि, अहिले सन्चो छैन रे। गाउँबाट भर्खर आएको राई महिला यहाँ चाहिँ नि परदेशको गर्मीले चाहिँ नि खप्न नसकेर बिरामी पर्दैछ कि, सो त्यही भएर अनि अब चाहिँ परदेशमा बस्दैन रे, तर्सिसक्यो ऊ गर्मीले, अब फर्किहाल्छु भनेछ, बस्दैन रे परदेशमा।
त्यही भएर सन्चो भएपछि चाहिँ फर्किनु पर्ला।
ल गाउँलेहरूलाई सबैलाई सन्देश पठाइदिनु भिडियो हेर्नेहरूलाई, राईमाला फर्किँदैछ अरे भनेर। अब चाहिँ त्यो राईमाला फर्क भनिदेऊ न भन्दै टिकटक नबनाउनु भन्नु, मेरो कान पाकिसकेको छु, छिट्टै फर्किन्छ अरे, मैले सोधिसकेँ।
हस्
सो अब चाहिँ लागौँ है त, आज कहाँ कहाँ पुग्छ के के हेर्छ कन्टिन्यू हेरिरहनु होला, भिडियो लास्टसम्म हेर्नु होला। र अनि जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस्, जसले नयाँ नयाँ भिडियो।
राम्ररी जाने, शुभयात्रा। यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ अझ माथि ग्रो गरिदिनु होला यो सागर गुरुङको भ्लगलाई। त्यही नै हो मेरो होइन शुभकामना।
Thank you Rai. राईले भनेको पनि सुनिदिनु होला है त।
असरे महिना सिमसिमे पानी परिरहेकै छ नि। माम पका कति पानी पर्या त हो।
पानी परेछ है यहाँ, पानी रहेछ गले।
ल ल हुन्छ ल। माया पका भ्यागुते पहुँच दियो त जाँठाले। भलाएर खोला आमामा ऊ त्यो हाँस त अचार बनाएको थियो, चटनी बनाएर खान त मिठो हुन्थ्यो होला यार। सित्तन पो हो त यार, चटनी होइन यार, सित्तन भन्छ यार। रक्सी खानेहरूलाई पो थाहा हुन्छ यार।
14मा छ हाम्रो गाडी।
माम पका त्यसरी रोक्यो भन्दा म गाह्रो पर्छ त।
माइला यहाँ रहेछ, धेरै पछि भेट्यो।
नेपाली हो दाइ, काम खोजिदिनु न, हेनक्यास काम खोजिदिनु न दाइ, दाइ दाइ काम खोजिदिनु न हेनक्यास।
एजेन्ट होइन नि त,
साह्रै पीडित भयो, एजेन्ट होइन तपाईँ?
होइन नि, पैसा जम्मा गर्ने भए चाहिँ म मिलाइदिन्छु।
होइन दाइ, हेनक्यास काम खोजिदिनु न।
ल है, हामी चाहिँ हाम्रो माइला भाइ एजेन्टलाई भेटिसक्यो,
एजेन्ट होइन,
एजेन्टलाई भेटिसक्यो टोकियोमा। टोकियो यो त चिबा पो हो त है साँच्ची।
हो, यो चाहिँ चिबा
पहिला टोकियोमा मात्रै उसले भ्याउँथ्यो, अहिले चिबा पनि सबै खाइसके, चिबा पनि सकाइसके, त्यही भएर
चिबा पनि सकाइछ।
उहाँहरूकै कृपाले गर्दा हो।
कसैलाई कामको आवश्यकता छ भने यता हाम्रो विष्णु घले, विष्णु प्रसाद घलेलाई सम्पर्क गर्नु होला।
गर्नु होला।
केटीमा त
ल है त, ल केटी मात्रै रे,
फेसबुक आइडी चाहिँ होइन गोर्खे घले छ,
प्राइभेट छ त्यो नि, कामै छैन।
फेरि प्राइभेट छ होला, फेरि गाह्रो छ।
पानी पर्यो यार।
यही नजिकै हो।
कुछ भी आएन कि
यो घलेले चाहिँ परेवा देख्नै हुँदैन, जहाँ पनि परेवा हुन्छ जापानमा।
होइन।
फेरि
गुरुङ देखेर चाहिँ परेवा लजाए जस्तो छ क्या अहिले।
घलेले परेवा देख्यो कि लजा होइन, घलेले परेवा भेट्यो कि खाइहाल्छ अनि कहाँको मान्छे त होइन।
आइज आइज होइन, अघि त हातमै आएको थियो। जब चाहिँ गुरुङको नजर पर्यो त्यहाँबाट चाहिँ परेवा पनि तर्क्यो कि।
349
आइज
होइन। अच्छा, परेवा खान नपाउने भयो होइन,
गुरुङले त हेरिरहेछ, कहाँबाट आउँछ त नि।
परेवा खान नपाउने भएर मलाई गाली गर्यो।
2 मिनट मात्र पो रहेछ त यहाँदेखि त।
हामी नारिताबाट सिनमाचोदो स्टेसनमा झरेर अब जाँदैछौँ बहिनीको पसलतिर, हालाल फुडतिर। सो हामी के गर्न आएको साँच्ची?
हामी होला नि फुडमा सामान किन्न भन्दा पनि
मोमो खान आएको, मोमो।
मोमो
फ्यामिली जसरी बहिनीहरूलाई भेट्न जान लाग्यो।
मोमो खान आएको, मोमो भन्नुपर्छ।
मोमो मोमो खिच्न आएको। यहाँ जापान बस्ने साथीहरूले भिडियो हेरिरहनु भएको छ भने चाहिँ टिकटकतिर यस्तो मोमो लाइभ मोमो बनाइरहेको देख्नुहुन्छ। त्यो ठाउँमा चाहिँ हामी आउँदैछौँ कि सायद।
ST collection,
तपाईँहरू नि गर्न सक्नुहुन्छ।
This is SG collection, SG
SG
GSG collection.
collection कपडा अरू नेपाली सामानहरू सायद कपडा पनि पाउँछ। अनि फ्रोजन मोमो, त्यो मोमो चाहिँ एकदम मिठो छ है। तर केटा हो मैला
हेरेको पसल रहेछ तपाईँको त्यहाँ त। यो तलपट्टि पो जानुपर्ला।
राई महिलाले गाउँै छोडेर भन्थ्यो, घले महिला यता रहेछ।
घले महिलाले नि गाउँै बिर्से जस्तै भयो।
घले महिलाले नि गाउँै बिर्से जस्तो भयो, वर्षौँ भयो घर नफर्केको।
त्यहीँ अगाडि नै होला।
यता यता छैन
ऊ त्यहीँ रहेछ। ल 20 मिटर 0 मिटर अगाडि
टमाटर रोपेछ।
उतापट्टि रहेछ।
हाम्रो टमाटर किन फलेन भनेर त बहिनीले रोप्दैछ नि त हेर।
अनि
ए यसपालि त टमाटर हालेछ है छैन।
यो चाहिँ यार मेरो बारीको टमाटरको बिरुवा त यहाँ पो ल्याएर रोप्दैछ यो बहिनीले।
किरा लागेछ यार, काटेछ हौ पहिले।
हेर त बिरुवै बिरुवा छ। यता हेर त
भिडियोमा पनि देखेको थिएँ,
ए रुखै रुख धेरै भएछ।
काँक्रो नि, काँक्रो साँक्रो रोपेछ।
भिडियोमा देखिरहेको थिएँ यो तरकारी रोपेको। खुर्सानीको बोरा होइन भने धेरै भयो कि,
खुर्सानी खुर्सानी
धेरै रोपेछ कि बिग्रिन्छ।
तिमीले गोड्दियौ नि त झारपात यता उता गरिदियो।
त्यही त
बहिनी त्यो मोबाइल चलाइरहेको उसो हेरिरहेको छ।
ए नमस्ते।
नमस्ते। सन्चै छ?
हजुर दाइ।
साउनीको के छ हालखबर?
नमस्ते दाइ।
नमस्ते नमस्ते बहिनी नमस्ते।
आमा पुरै गायब, खोइ बहिनी गायब भएको कि दाइहरू गायब भएको?
वर्षौँ पछि बहिनी अनि यति टाढा आइदिने,
गायब भएर खोजेर लिएर आएको।
अबि झन् टाढो भयो।
टाढा होइन पहिलाको ठाउँभन्दा
समयको त अलिक केही नमिलेको
एक स्टेसन त।
एक स्टेसन हो
पर्दो रहेछ।
भ्लग गर्दा आउनुभएछ क्या दाइ?
भ्लग गर्छ नि मैले। यस्तो बनाएर रहेछ है पसल। आमा भिडियो मात्रै देखेँ।
कहिले यही ठाउँ होला भनेको त।
अनि ज्वाइँको आज
ज्वाइँ त काममा नि बेलुका आउँछु भन्दै थियो। बेलुका बेलुका फेरि 10 बजी आइपुग्छ बल्ल।
ए
10 बजे
यहाँ चाहिँ हो मोमो बनाउने
दाइले त बेलुका सोध्नु भएको थियो नि त नि, बेलुका खोल्नुहुन्छ भनेर बेलुका सोध्नु भएको थियो नि त नि तपाईँले।
लाइभ गर्दा हो। ए
बेलुका मतलब बेलुका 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 आउने रहेछ क्या।
ए ठिक ठिक। बेलुका त कहाँ पर्सि काम हुन्छ, भोलि काम हुन्छ
बुट्टा हेर्न कस्तो मसिनो एकदम तिरिक्क पारेको कि मेरो म जस्तै क्या।
है।
म जस्तै।
तर्सिन्छ होला मान्छेहरूले तिमीलाई त्यसो भन्नु भने त।
अँ
चिकन हो बहिनी यो
अँ चिकन हो त।
हामीले त
खाँदैन त
चिकन त माइलोले खान्छ नि,
घलेले त कहाँ चिकन खाने त,
खाँदैन नि मान्छे,
चिकन खाँदैन।
घले त भैँसी बाख्रा चल्दैन।
ए त्यस्तो पो।
तर मैदाले बेरेसी चाहिँ हुन्छ।
मैदाले बेसी
बाहुनले बफ मोमो खानेले मैदाले बेरेर बफ खान नभएर मैदाले बेरेर खाने अरे भन्थ्यो। यस्तो राम्रो छ।
त्यही जस्तै है।
के हो यो भाइ?
यो
ओहो
डल्लो डल्लो डल्लो।
अपना
यो ठाउँमा लाइभ गरेर बनाएर देख्थेँ हामी अहिले चाहिँ भने। यता फ्रिजमा हालिदेऊ गनाउला फेरि। पानी खस्छ भने दुई तिनवटा प्लास्टिक प्याक गरेर खोलिदेऊ, बाफ्यो होला। ठुलो रहेछ है मोमो त, जुसी रहेछ।
खासै त छैन।
खासै त छैन, खाऊ भने खुर्सानी मात्रै त अनि भोगो बिहा देखिहाल्छ नि।
ए ए मैले त हालिरहेको छु अनि
ल्याएछ
यो पनि
ल
पिरो भयो।
ठिकै छ।
अलि अलि
कोक छ भने कोक
ए
मिठो हुन्छ नि।
ए दाइहरूलाई दिएन दिएन।
हैन?
खाँदैन रक्सी सक्सी
के
खाँदैन,
खाँदैन।
रक्सी खाँदैन नि हामी, उसले खान्छ होला, म त खाँदैन,
साँच्चै खाँदिनँ र।
नखाने म
छोडे हो। पहिला त खान्थेँ है, त्यहाँ म त
किन छोड्नु भएको त्यसरी? आजलाई मात्रै छोडेको हो कि सदालाई छोडेको?
छोडेको 2 वर्ष भयो,
सागर दाजुले चाहिँ छोडिसक्यो,
मैले त पहिल्यै खान्थेन, खाने उयो थियो अनि छोड्यो, अलिअलि उसले खान्थ्यो।
मैले त छोडेको छैन छोड्न त, सधैँ कुरै भन्नु पऱ्यो।
2 वर्ष बढी भयो।
त्यहाँदेखि चाहिँ आएको छैन तपाईँ रक्सी नखाएदेखि? हो, धेरै समय हो भएछ है भनेपछि।
यहाँ त अनि धेरै भयो नि हामी भेट नभएको त।
धेरै भयो। रक्सी नखाएपछि त आएको छैन है, आएको छैन पो।
आएको छैन रक्सी नखाएपछि आएको।
आएको छैन, आएको छैन। त्यो लास्ट कहिले हो?
लोसारमा आएको होला।
लोसारमा नि आएन,
लोसारमा पनि आएन, हामी चाहिँ आएको थियो।
हामी के हामी
अँ, त्यो लोसारमा त एकचोटि आयो लोसार पछि ग्रुपमा आयो, त्यो पछि चाहिँ आएन।
लोसार पछि आएको थियो एकचोटि, त्यसपछि चाहिँ आएन।
चम्चाले।
नसकिने रहेछ बा यस्तो खाएपछि त।
पिरो चाहिँ पिरो छ, तर पिरै मिठो हो।
बहिनी अचार देऊ न, यहाँ आएर थपी थपी खान पाउँछ नि अचार। बहिनीलाई पठाइदियो भने त एक पोका पठाइदिन्छ। त मिठो रहेछ, धेरै पछि खाएँ म भने यस्तो हालिदिनु।
थोरै
ट्रेन आयो, ट्रेन, जापानको ट्रेन आयो। कस्तो प्याकै छ।
त्यहाँ गएर हाल्यो, त्यहीँ रहेछ त दुई पनि। के हो, चार पनि यहीँ छ, दुई पनि त्यहीँ छ, एक पनि त्यहीँ छ, पारिपट्टि पनि देखाएको।
उतापट्टि देखा समोसा निकाल्नु पर्ने रहेछ। के छ बुङ्गाहरू?
बुङ्गाको सङ्गतले बुङ्गै हुने भयो यार।
म बुङ्गा होइन, यो चाहिँ बुङ्गा हो। मेरो त दुईटा बुढी छ घरमा, दुईटा।
त पापीलाई के भन्ने यार, अर्का बुढीलाई आफ्नो भनिदिन्छ यार।
यसले त घरमा बुढी छोडेर आएर विदेश आएर बुढी छैन भन्छ, यस्तो छ यी मान्छे। अब के गर्ने त साथी हो, यस्तै छ यी। जापान आइएला, यहाँ आएर आफैले काम पाएको छैन, के भन्नु छ?
के जाने यार, सेम्पाईलाई काम खोजिदियो भनेको कामै खोजिदिँदैन।
अब चाहिँ नि यस्तो हो, यो ऋण सिन भन्ने चिज चाहिँ तिरिन्छ, हेर ढिलो चाँडो। तिमी काम पत्ती गरेर पढा,
सम्पत्ति गरेर
त्यसपछि चाहिँ पाउँछ तिमीले काम साम जति भने नि।
कहाँ त नि
इमा त त्यहाँ ल्याएर नायो दे इमा जिदार्ने नै त्यो त त नि सीमा तेल यसमा रातभरि दिनभरि नाइ स्यावा खेबै चाहिँ आएर त्यो जाबना खेम लारुइल परे मोरा क्ल्याक्ल परे मोरा नायुवा जाछ आयुले त होइन ब्ल्या हिमा दावा
तो गाँठा त भटेल याना बोले मची मरे तो बोले नायो बा
मचिमा पनि तल मची र सुमची र है जाँडा
बिला ताउँदै महिना मिकिला ताउँदै फेरि
सीमा झ्याक्ने तर्सिर मची तर्सि। इयोन मलतिर आइपुगिसक्यो है। अब यसो खाजा साजा सामानहरू किनेर चाहिँ जानुपर्छ घरतिर। बिहेको केटा राख्छ यार,
त्यो केरा त सागर जस्तो केद्रे केद्रे परेको रहेछ।
बिग्रेको मान्छेले हेरेपछि सबै बिग्रेकै भेट्छ कि।
त्यो मुलाको प्राइस हेर्न, मुलाको प्राइस 267। लास्ट तिर्खा लगाइरहेछ।
बिजोग छ नि पानी परेर, गाह्रो छ नि बिचरा।
जुम्ली गर्नै पऱ्यो कि हाने त, पानी पऱ्यो आधी घन्टा एक घन्टामा त भिजाएर जोस बनाइहाल्छु नि।
अब ज्यानलाई मात्रै छोपेर भएन, महँगो जुत्तालाई पनि छोप्नै पर्यो।
यो यस्तो बेलामा म्यासेज गर्ने चाहिँ कुन चाहिँ पापै लाग्छ म्यासलाहरूलाई। यस्तो बेलामा म्यासेज गर्छ टुम्लुङ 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 गरेर मोबाइल गराउँछ।
फुटालिदेऊ न मोबाइल।
फुटालिदिन्छ मेरो तिम्रो मोबाइल भयो त
मेरो म्यासेज आउँदा मैले फुटालिदिन्थ्यो, कसैको म्यासेज आउँदैन र म त।
साह्रै नि।
जुत्ता फेरि महँगो हो, क्यारनिर खोइ सेभ गर्नै पर्यो।
महँगो हो महँगो। माइकल जोर्डन, के अरे जोर्डन जोर्डन खो त मेरो प्लास्टिक यहाँ हो।
मलाई के थाहा त, तिम्रो म्यासेज त तिमीसँग होला नि।
जोर्डन जोर्डन हो गाइस, जुत्ता रेडी भयो। 70,000को जोर्डन सेभ गर्नु पर्यो नि। ल अब चाहिँ पानी परेछ, यी रेडी सिडी भयो घर जानलाई। यहाँबाट आधी घन्टा लाग्छ साइकलमा। आजको भ्लग चाहिँ यहीँ इन्डिङ गरिदिउँ होला। आजको दिन यतिमै समाप्त गर्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much तपाईँहरूलाई। फेरि पनि यसरी हेरेर साथ दिनु होला अनि लाइक सेयर कमेन्ट पनि गर्नु होला। जसले सब्सक्राइब गर्न भ्याउनु भएको छैन प्लिज सब्सक्राइब ओनेगाइसिमास है।
त्यो हेरेर मात्रै छोड्ने होइन, त्यो भ्युज मात्रै जान्छ, लाइक गर्न के जान्छ हौ।
यतै भनिरहेछ घलेको बनेको नि मानिदिनु होला please. Thank you so much सबैजनालाई।
माम बाबा जापानमा ढुङ्गा पाउँदैन भने होला, खोजी खोजी टाउकोमा हानिदिन्छ।
Tata bye bye.